कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो? भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultra-Fi, ultra performance, ultra value.
साउजी।
हजुर।
मलाई तोरीको तेल दिनुस् न।
यो लिनुस्, नयाँ आएको, मूल्य पनि कम छ।
नमस्ते साउजी।
नमस्ते।
धारा तोरीको तेल पाउन?
यो लिनुस्।
होइन, मलाई धारा तोरीको तेल नै चाहिन्छ।
सस्तो पनि छ।
अह, धारा तोरीको तेल प्राकृतिक राख भएको, विश्वासिलो, गुणस्तरीय अनि राम्रो। नो कम्प्रोमाइज विथ धारा साउजी।
विजयजी बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
साउजी, मलाई पनि धारा तेल दिनुस् न।
मुटु चाहिन्छ, मुटु।
आजको कार्यक्रममा वाटर एडका कन्ट्री डाइरेक्टर सुदर्शन न्यौपानेको सङ्घर्ष कथा र अमेरिका बसोबास गर्दै आएकी उद्यमी इन्दिरा त्रिपाठीको जीवन यात्रा।
जीवनको पर्याय मानिने पानी, सरसफाई तथा स्वच्छताको क्षेत्रमा लामो समयदेखि नेपालमा काम गर्दै आएको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मध्येको एक हो वाटर एड। खानेपानी, सरसफाई र स्वच्छतामा विश्वव्यापी पहुँच वृद्धिका लागि रणनीतिक योजना सहित काम गरिरहेको वाटर एडले नेपालमा पनि वर्षौंदेखि सुरक्षित, दिगो र भरपर्दो खानेपानी, सरसफाई र स्वच्छता नीतिहरू, योजना र उत्तरदायित्व संयन्त्रहरूलाई सुदृढ गर्ने उद्देश्यले थुप्रै योजना सञ्चालन गरिरहेको छ। पानी र सरसफाई जस्तो मानव जीवनसँग जोडिएको महत्त्वपूर्ण क्षेत्रमा काम गरिरहेको यसै विश्वविख्यात संस्थाको नेपाल निर्देशकमा रहेका व्यक्ति हुन् सुदर्शन न्यौपाने। रसुवाको कालिका गाउँपालिकामा जन्मिएका न्यौपानेको बाल्यकाल औसत रह्यो।
मेरो पारिवारिक उसको स्तरको कुरा गर्दा हामी चाहिँ अब राम्रै परिवार भन्नु पर्यो। मेरो विशेष गरी हजुरआमा चाहिँ एकदमै नाम चलेको व्यक्ति नै हुनुहुन्थ्यो गाउँले परिवेशमा। अब त्यसमा चाहिँ अब भन्दाखेरि मेरो बुवाको नाम चाहिँ उत्तम प्रसाद न्यौपाने हो। अब आमा चाहिँ कुसुमा देवी न्यौपाने। अब हामी चाहिँ एकदम धेरै, पहिला चाहिँ मेरो 4जना दिदीहरू हुनुहुन्थ्यो, त्यसपछि 5जना दाजुभाइ, म चाहिँ सबैभन्दा कान्छो सन्तान। त्यो भएको हिसाबले पनि अब म जन्मिँदै गर्दाखेरि मेरो दिदीहरूको चाहिँ बिहा भइसकेको थियो। अब त्यसरी चाहिँ हामीले हुर्किने क्रममा पनि अब गाउँले परिवेशमा भएको हुँदाखेरि मैले अब खेतीपातीमा पनि आफूले जानेसम्म गरेसम्म चाहिँ सहभागी गर्ने गरेको। र अब खेतीपाती भएको अब किसानी परिवार नै भन्नु पर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ संलग्नता मेरो पनि हुन्थ्यो। र अब मैले पढ्ने विद्यालय चाहिँ लगभग हामी विद्यालय जानको लागि जाँदाखेरि चाहिँ 1 घन्टा माथि उकालो पर्ने हुनाले 1 घन्टा लाग्थ्यो, आउने बेलामा चाहिँ हामी 15-20 मिनटमै झर्थ्यौँ। अब त्यो बेलामा त्यसरी चाहिँ जस एकदमै कठिन म भन्दिनँ, तर धेरै सहज त थिएन ग्रामीण परिवेश भएको हुँदाखेरि। 5 कक्षासम्म चाहिँ हाम्रो गाउँमै भएको बत्सला देवी प्राथमिक विद्यालयमा पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ कस्तो थियो भने अब त्यो विद्यालय पनि पूर्ण रूपले निर्माण नभइसकेको र त्यो छानाहरू नै उडाएर लगेको अथवा जस कति समय चाहिँ हामी बाहिर चौरमा नै बसेर पढेको याद आउँछ 3-4 कक्षातिर पढ्दाखेरि। पछाडि म जब 6 कक्षाबाट चाहिँ माथि म कालिकास्थानमा पढ्न गएँ, त्यस पछाडि चाहिँ हामीलाई यो असार साउनको बेलामा चाहिँ एकदम पानी पर्ने अनि अब त्यो हुँदाखेरि अब चप्पल लाएर गयो अनि त्यो हिलोमा चाहिँ चिप्लिएर धेरै चप्पल चुडिएका घटनाहरू अब त्यो लगायतका अब साथीभाइ मिलेर हामी अब जाँदाखेरि बाटोमा त्यो बोडी खाइन्थ्यो, अब त्यही अनुसारको चाहिँ भनौँ न फलफुलहरू नास्पातीहरू हुन्थ्यो। अब साथीभाइ मिलेर त्यसरी रमाइलो गरेको घटनाहरू चाहिँ मलाई धेरै याद आउँछ।
कहिले पसलमा काम गर्ने त कहिले ट्युसन पढाउने कर्मले जुनसुकै अवस्थामा पनि आत्मनिर्भर हुन प्रेरित गरिरह्यो। जीवनप्रतिको दृष्टिकोण बदल्न र सङ्घर्षका घुम्ती छिचोल्दै आफैलाई परिष्कार गर्न यही अठोटले काम गरेको हो। अर्थशास्त्रमा स्नातकोत्तरपछि विकास क्षेत्रमा काम गर्ने हुटहुटीसँगै प्राप्त भएको अस्ट्रेलियामा थप अध्ययनको अवसरले सुदर्शनलाई थप खारिने मौका दियो।
जब काठमाडौँ आएँ 25-26 वर्ष अगाडि, त्यस पछाडि अब समयले आफ्नै किसिमको गति लिँदै गयो। मैले चाहिँ 2004मा नै एउटा अब यहाँ आउने बित्तिकै पनि मैले अलिअलि प्राइभेट पढ्ने विद्यार्थीहरूलाई चाहिँ ट्युसनहरू पढाउने काम गर्थेँ अनि पसलहरूमा पनि काम गर्थेँ। मलाई चाहिँ आफूलाई चाहिँ पहिलादेखि नै के लाग्थ्यो भने म आफू चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने मेरो आफ्नो सोचाइ, त्यो पारिवारिक कारणले मात्र भन्दा नि मेरो आफ्नो चाहिँ चाहना पनि भएको हुनाले गर्दाखेरि मैले चाहिँ धेरै खालको कामहरू गर्ने कोसिस गरेँ सुरुवाती अवस्थामा नै। त्यही गर्ने दौरानमा चाहिँ मैले अब मेरो इन्टरमिडिएट ब्याचलरसम्म गरुन्जेल चाहिँ म त्यही पसलहरूमा काम गर्ने, अलिअलि ट्युसनहरू पढाउने त्यस्तो गर्थेँ भने पछि मैले ब्याचलर सिद्ध्याउने बित्तिकै रिजल्ट नआउँदै चाहिँ मैले एनजिओमा काम गर्न थालेँ। नुवाकोटमा बसेर गेरखोटार युवा क्लब भन्ने एनजिओबाट चाहिँ मैले मेरो डेभलपमेन्ट सेक्टरको जर्नी चाहिँ त्यताबाट सुरु भयो। अब त्यसै गर्दाखेरि चाहिँ अब मैले विभिन्न खाले अवसरहरू पनि पाएँ भन्नु पर्यो र त्यसमा गर्दा गर्दै अब अहिले आज यहाँसम्म आइपुगेको छु।
गाउँ नै गाउँले भनेको देश हो नेपाल। त्यस्ता ठाउँमा पुगी विकास तथा सामाजिक रूपान्तरणका क्षेत्रमा गैर सरकारी सङ्घ संस्थाले पुर्याएको योगदान महत्त्वपूर्ण छ। यदाकदा पारदर्शितामा प्रश्न र अपेक्षित प्रतिफल नभए पनि जनचेतना तथा सामाजिक परिवर्तनको क्षेत्रमा डेभलपमेन्ट सेक्टरको भूमिका उल्लेखनीय रहेको छ।
डेभलपमेन्ट सेक्टरलाई चाहिँ विकासको एकदमै सच्चा पहरेदारको रूपमा मैले बुझेको छु। जुन ठाउँमा गाउँका दूरदराजहरूमा चाहिँ जहाँ चाहिँ सरकारको उपस्थिति उल्लेख्य रूपबाट हुन सकेको हुँदैन त्यसमा नै गैर सरकारी संस्थाहरूले सहयोग गरिराख्नु भएको छ भन्ने मैले बुझेको छु। र मेरो आफ्नो पनि अनुभव मैले चाहिँ अघि नै पनि भने ग्रासरुट्स लेभलको एनजिओदेखिबाट नेसनल लेभलमा काम गर्ने एनजिओहरू र अहिले गैर सरकारी संस्थाहरूमा र विभिन्न देशहरूमा पनि काम गरेको अनुभव छ मसँग। त्यसरी समष्टिगत रूपबाट हेर्दाखेरि नेपालको विकासलाई सर्वाङ्गीण विकासको हिसाबबाट मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले गरेको भूमिका चाहिँ उल्लेखनीय भएको मैले पाएको छु। अवश्य पनि काम गर्ने दौरानमा कतिपय पारदर्शिताका कुराहरूमा कम भएको होलान् अथवा कतिपय जुन किसिमको त्यसको आउटकम आउनु पर्थ्यो त्यो नआएको हुन सक्छन्, त्यसमा म सबै नै पर्फेक्टै भयो होला भनेर भन्न चाहन्न। तर मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ जुन किसिमको जनचेतनाको कुराहरू भएको छ, जुन किसिमको समाजमा परिवर्तनको लागि एउटा सम्भाग भएको छ, जुन किसिमको एउटा इनोभेसनको हिसाबबाट अगाडि बढ्नु पर्थ्यो, जुन किसिममा चाहिँ अहिले उत्पादकत्व बढाउनलाई विभिन्न खाले संस्थाहरूले जस्तो भूमिका खेलेका छन्, विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगारी, अब खानेपानी, सरसफाइ जस्तो क्षेत्रहरूमा जुन किसिमको एउटा भूमिका खेल्नु पर्थ्यो त्यो खालमा चाहिँ उल्लेख्य रूपले भूमिका खेल्नु भएको जस्तो लाग्छ मलाई।
एउटै बाटोमा निरन्तर लागिरह्यो भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ भन्ने गतिलो उदाहरण हुन् न्यौपाने।
कुनै समय सामाजिक परिचालकको रूपमा काम सुरु गरेका उनी 21 भन्दा बढी मुलुक भ्रमण गरेका छन् भने वाटर एड जस्तो विश्व प्रतिष्ठित संस्थाको नेपाल निर्देशकको हैसियतमा पुग्नु सानो सफलताको कुरा होइन। नेपालमा 1987देखि खानेपानी र सरसफाईको क्षेत्रमा काम गरिरहेको वाटर एडले संविधानले व्यवस्था गरेका कुरालाई मध्यनजर गर्दै देशका दूरदराजसम्म आफ्ना योजनालाई विस्तार गरिरहेको छ। खानेपानी तथा सरसफाईलाई नेपालको संविधान 2072ले नागरिकको मौलिक अधिकारका रूपमा अङ्गीकार गरेको छ। मानिसको आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानी र सरसफाईको सुविधाको सबैले निर्वाध र न्यायोचित उपयोग गर्न पाउनुपर्छ, तर वास्तविकता यस्तो छैन।
सहकार्य जुन किसिमको समझदारीमा हामीले काम गर्नुपर्ने हुन्छ, विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार, यहाँको चाहिँ अब फेडरल लेभलबाट पनि हामीले जुन किसिमको कोअर्डिनेसन समन्वयमा गर्नुपर्ने छ त्यो हामीले भूमिका खेलिरहेका छौँ। र सँगसँगै हामी चाहिँ गैर सरकारी संस्थाहरूको सञ्जालहरू, एनजिओ, लोकल एनजिओ, नेसनल एनजिओहरूसँग पनि कामहरू चाहिँ गर्ने दौरानमा धेरै किसिमको कोलाबोरेसन पार्टनरसिपमा काम गर्छौँ। अनि यसको अलावा हामीले चाहिँ एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग पनि साझेदारी गरेका हुन्छौँ, मिडियाहरूसँग पनि हाम्रो क्याम्पेनिङ एडभोकेसीको कामहरूको लागि चाहिँ हामीले विभिन्न तहबाट चाहिँ हामीले साझेदारी गर्दै अब पैरवी गर्ने क्षेत्रहरूमा पनि हामीले काम गर्दै आइराखेको छौँ। र आगामी दिनहरूमा पनि हाम्रो चाहिँ अब वाटर एडको भिजन भनेको अब जुन ठाउँमा व्यक्तिहरूले खानेपानी सरसफाइको क्षेत्रमा चाहिँ एकदमै समस्या पाइरहनु भएको छ, भोगिरहनु भएको छ भने उहाँहरूको आवश्यकतालाई महसुस गरेर त्यहाँ भएको चाहिँ स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्ने हिसाबले वास सिस्टमलाई नै स्ट्रेन्थन गरेर उहाँहरूको क्षमतामा अझै सबलीकरण गरेर त्यहाँ बसिराख्नु भएको समुदायहरूको खानेपानी सरसफाइमा पहुँच पुर्याउनको लागि चाहिँ काम गर्ने भन्ने लक्ष्य लिएर हामीले अगाडि बढिराखेका छौँ।
खानेपानी, सरसफाई तथा स्वच्छता व्यवस्थापनमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको मूल प्रवाहीकरण अपरिहार्य भएको छ। वाटर एडले पनि सरकार, खानेपानी तथा सरसफाई सेवा प्रदायक विभिन्न सङ्घ संस्था, उपभोक्ता समिति र वास क्षेत्रका अभियन्तासँगको सहकार्यमा वाटर एडले सार्वजनिक क्षेत्र, निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज र प्रयोगकर्ता समूहसँग रणनीतिक साझेदारीलाई बढावा र सबलीकरण गर्न नवीनतम खानेपानी, सरसफाई र स्वच्छता व्यवस्थापन र भरपर्दो सेवाका नमुनाहरू प्रदर्शन गर्न उत्प्रेरित गर्दै आएको छ।
वाटर एडले चाहिँ दुईटा तरिकाले हामीले काम गरिरहेका छौँ। अहिलेको हाम्रो कन्ट्री स्ट्रेटेजी सन् 2023 देखि 28 सम्ममा बसेर चाहिँ हामीले एउटा चाहिँ युनिभर्सल एक्सेस टु वास भन्छ, जस अन्तर्गत चाहिँ हामीले खानेपानी सरसफाइ र स्वच्छताको क्षेत्रमा सबैको पहुँच पुगोस्, सबैका लागि, सधैँका लागि र जुन ठाउँमा हामीले काम गर्छौँ त्यो ठाउँमा चाहिँ जुन आवश्यकता छ त्यो अनुसार चाहिँ हामीले निर्धारण गर्ने हिसाबबाट त्यो चाहिँ हामीले अहिले लान नगरपालिकामा सिराहा जिल्लामा गरिरहेका छौँ र त्यसै गरी गोदावरी नगरपालिकामा पनि हामीले कामहरू गरिरहेका छौँ भने बर्दियाको 5वटा गाउँपालिकामा, गाउँपालिका भन्दा पनि नगरपालिकामा चाहिँ हामीले अहिले काम गरिरहेका छौँ। र समष्टिगत रूपबाट हेर्दा वाटर एडले एउटा चाहिँ हामीले जुन किसिमको युनिभर्सल एक्सेसमा बसेर काम गर्नुपर्ने हो त्यसको लागि चाहिँ पालिकाहरूसँग नै मिलेर युनिभर्सल एक्सेसमा काम गरिरहेका छौँ। अर्को यो वास इन पब्लिक हेल्थ भन्ने पनि हाम्रो पिलर हो, त्यस अन्तर्गत पनि बसेर हामीले काम गर्दाखेरि चाहिँ जस्तो अब विद्यालयमा र स्वास्थ्य केन्द्रहरूमा जुन किसिमको सरसफाइ स्वच्छता चाहिन्छ त्यसलाई पनि कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि हाम्रा विभिन्न खाले कार्यक्रमहरू छन्। र एउटा चाहिँ हाम्रो राष्ट्रव्यापी रूपमा मैले भन्नै पर्ने हुन्छ, एउटा गर्व गर्न लायकको हाम्रो चाहिँ यो नेपाल सरकारको नियमित खोप कार्यक्रम अन्तर्गत त्यसमा चाहिँ वाटर एडले पनि एउटा सहकार्य गर्नलाई राम्रो अवसर जुटेको थियो र त्यसलाई चाहिँ अहिले त्यो एउटा सानो इनिसिएटिभ जहाँ चाहिँ हाम्रो खोप कार्यक्रममा आउनुभएको आमाहरूलाई चाहिँ त्यो आइराख्दाखेरि चाहिँ अब सरसफाइको कुराहरूमा, स्वच्छताको कुराहरूमा व्यवहारमा ध्यान नदिँदा कतिपय रोग लागिराखेको भन्ने एभिडेन्सहरूको आधारमा बसेर चाहिँ एउटा वाटर एडले एउटा पाइलट गरेको परियोजना चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ 77वटा नै जिल्लामा चाहिँ नेपाल सरकारले नै सञ्चालन गरिराख्नु भएको छ। त्यसमा अझै पनि हामी चाहिँ त्यसको प्राविधिक सहयोगको अनुसन्धानहरू गर्ने विषयमा चाहिँ हामीले टेक्निकल केही रोलहरू चाहिँ अझै पनि राखेका छौँ। तर त्यो खालको चाहिँ एउटा हाम्रो प्रेजेन्स चाहिँ अब त्यो परियोजनाको कारणले गर्दा हामी सबैतिर छौँ भन्न पनि सकियो। तिनै तहको सरकारसँग पनि उहाँहरूको सबलीकरण गर्नुपर्ने एरियाहरूमा जहाँ चाहिँ उहाँ आवश्यकता हुन्छ त्यसमा पनि गरिरहेको हुन्छ भने एउटा चाहिँ डाइरेक्ट डेलिभरीमा चाहिँ यो मैले भनेको गाउँ यो अब नगरपालिकाहरू गाउँपालिकामा पनि बसेर हामीले डाइरेक्ट डेलिभरीको परियोजनाहरू पनि गरिरहेका छौँ अहिले।
राष्ट्रिय हुन् वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका कार्यक्रम तथा आयोजनाको दिगोपनामा सधैँ प्रश्न उठ्ने गर्छ। तर वाटर एड मार्फत निर्माण सम्पन्न भएका योजनाको दिगोपनाका लागि यस्ता आफ्नै अन्तर्राष्ट्रिय मान्यताहरू छन्। त्यसैले योजनालाई दिगो र प्रभावकारी बनाउन र गुणस्तर कायम राख्नका लागि स्थानीय साझेदारलाई जिम्मेवारी सुम्पने गरेको छ वाटर एडले।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भएको भएर हाम्रो आफ्नै किसिमका मूल्य मान्यताहरू हुन्छन् र हामीले त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले विभिन्न खाले त्यो प्रिपेयर्डनेसको कामहरू पनि गरेको हुन्छौँ। भनेको मतलब चाहिँ हामीले जस्तो हाम्रो जुन किसिमको इम्प्लिमेन्टिङ पार्टनरहरू हामीले छनौट गर्छौँ त्यो गर्ने प्रक्रियामा र छनौट भइसकेपछि पनि कार्यक्रम गर्ने दौरानमा पनि हामीले स्थानीय सरकारहरू समुदायको सहभागिता कस्तो लेभलमा छ भन्ने कुराले पनि त्यसको चाहिँ गुणस्तर र त्यसको दीर्घकालीन रूपमा चाहिँ कसरी जान्छ र त्यो इन्फ्रास्ट्रक्चरहरू टाइममा कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ निर्भर गर्ने हुनाले गर्दा हामीले काम गर्ने दौरानमा चाहिँ सबै किसिमको साझेदार निकायहरूसँग हामीले सहकार्य गरेर काम गरिरहँदाखेरि त्यस्तो एकदमै हामीले गरेको कार्यक्रममा चाहिँ त्यस्तो खालको अवरोध भएको मैले त्यति पाएको छैन। तर अब यहाँले भन्नुभएको जस्तो तर यो सेक्टरको रूपमा हेर्दाखेरि चाहिँ ओभरअल हामीले राष्ट्रिय रूपमै बजेट यसो हामीले विश्लेषण गरेर हेर्ने हो भने खर्चको दर चाहिँ एकदमै कम छ। अहिले पनि हाम्रो चाहे त्यो प्रदेशको होस् चाहे स्थानीय सरकारको होस् जुनसुकै तहको सरकारको पनि जुन वाटर सेनिटेसनको सेक्टरमा राखेको बजेट छ त्यसको चाहिँ वास्तवमा युटिलाइजेसन त्यसमा इन्भिजन गरेको इन्फ्रास्ट्रक्चरहरू चाहिँ कतिको गुणस्तर छन् र कतिको समयमा समापन भएको छन् भन्ने कुरा चाहिँ अलिकति चिन्ताजनक पनि देखिन्छ।
जीवनप्रतिको दृष्टिकोण व्यक्ति कुन धरातल र सङ्घर्षबाट गुज्रिरहेको छ त्यसमा पनि भर पर्ने कुरा हो। जीवन यात्रा हो, जीवन सङ्घर्ष हो। अधिकांशले भन्ने जस्तै न्यौपानेको बुझाइमा पनि अनेक आरोह अवरोहका बीच गरिने सङ्घर्षको यात्रा नै जीवन हो। यसलाई सफल तुल्याउनका लागि निरन्तरको साधना, अठोट र अनुशासन उनले अनुभूत गरेका मूल मन्त्र हुन्।
मैले जीवनलाई चाहिँ यात्राको रूपमा हेर्ने गरेको छु। यो चाहिँ कस्तो मेरो विश्लेषणमा चाहिँ मेरो भोगाई मैले जति सिकेँ, जति चाहिँ सङ्घर्षहरू पनि गरेँ, जति जुन किसिमको अवसरहरू पनि पाएँ, मलाई के लाग्छ भने जीवन एउटा यात्रा हो। यात्रा गर्ने कुरामा चाहिँ विभिन्न खाले सहयात्रीहरू आउँछन्, छुट्टिन्छन्। यो निरन्तर गन्तव्यमा पुग्नको लागि चाहिँ आरोह अवरोहहरूसँग चाहिँ खेल्न पर्ने रहेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनुशासन एउटा चाहिँ एकदमै अपरिहार्य हुँदो रहेछ। मेहनत जसले पनि गर्नुपर्छ, मेहनत नगरिकन जतिसुकै राम्रोमा चाहिँ पढ्ने विद्यार्थी होस् अथवा जतिसुकै राम्रो भए पनि मेहनत पनि हुनुपर्यो, अनुशासन हुनुपर्यो। त्यस पछाडिबाट चाहिँ एउटा केही गर्नुपर्छ आफूभन्दा माथि उठेर, चाहे त्यो संस्था होस् अथवा समाज होस्, त्यो जस व्यक्तिले आफूभन्दा माथि उठेर पनि समाजको लागि के गर्नुपर्छ अनि मात्र हाम्रो जीवन चाहिँ सार्थक हुन्छ भन्ने जस्तो मैले त्यसरी बुझाएको छु। पाँचवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा व्यक्तिको आचरण, उसको व्यवहार, व्यवहारले पनि कतिको कसरी जान्छ, कस्तो किसिमको स्वभाव राख्छ भन्ने कुराले हुन्छ। अर्को कुरो व्यक्तित्व हो। व्यक्तित्व भनेको आफूले आफूलाई नै कसरी निखार्न सक्छ, कतिको सिक्ने क्षमता छ, कतिको एडजस्ट गर्न सक्छ भन्ने कुरा पनि चाहिन्छ। त्यो प्रवृत्तिगत कुरा पनि त्यसमा चाहिँ जोडिएको हुन्छ जस्तो लाग्छ मलाई। र तेस्रो कुरो भनेको शिक्षा। शिक्षामा जहिलेसम्म हामीले पकड गर्न सक्दैनौँ र हामीले अहिलेको विश्वको लागि, विकासको लागि जुन किसिमको चाहिने हुन्छ त्यो हामीले आफूलाई निखार ल्याउनको लागि शिक्षाको अत्यन्तै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र चौथो कुरा भनेको चाहिँ साथीभाइ। साथीभाइ सरसङ्गतिले पनि हाम्रो कुन किसिमको सोचाइ छ, हामी कहाँसम्म पुग्छौँ भन्ने कुरामा चाहिँ साथीभाइको, विशेष गरी आफ्नो परिवारको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसमा दुइटै पक्षको चाहिँ मिलाएर लान सक्यो भने हुन्छ भन्ने। र अन्तिममा चाहिँ मैले देखेको चाहिँ पर्सिस्टेन्ट भन्छ, पर्सिस्टेन्स भन्छ अङ्ग्रेजीमा चाहिँ, त्यो भनेको चाहिँ लागेपछि नछुट्ने, एउटा अठोट लिएर हिँडेपछि चाहिँ आफ्नो लक्ष्यमा पुग्छु भनेर चाहिँ जति आरोह अवरोह आउँदा पनि त्यसमा चाहिँ हार नमानिकन अगाडि बढियो भनेदेखि चाहिँ एउटा जीवन चाहिँ सफलतापूर्वक रूपबाट हामीले व्यतीत गर्न सक्छौँ जस्तो लाग्छ।
नेपालमा आधारभूत खानेपानीमा 95% नागरिकको पहुँच पुगेको तथ्याङ्क रहे पनि गुणस्तरीय खानेपानीको पहुँच चौथाइ नागरिकमा मात्रै पुगेको छ। यो तथ्याङ्कले यस क्षेत्रमा अझ धेरै लगानी र मेहनतको आवश्यकता पुष्टि गर्छ। खानेपानी प्रणालीको उचित प्रबन्धन र दिगोपन पनि वर्तमान समयमा चुनौतीपूर्ण बनिरहेको छ। यस्तो अवस्थामा विश्वव्यापी रूपमा पानी, सरसफाई र स्वच्छताको क्षेत्रमा काम गरिरहेको वाटर एडलाई आफू नेतृत्वमा रहेको बेला सरकारको उपस्थिति कमजोर रहेका दूरदराजमा अझ विस्तार गर्दै सेवालाई प्रभावकारी बनाउन प्रतिबद्ध न्यौपानेको अठोट स्तुत्य छ।
इन्दिरा त्रिपाठी अमेरिकाको क्यालिफोर्नियाको लस एन्जल्समा 15 वर्षदेखि बस्दै आएकी छिन्। काभ्रेको एउटा सामान्य परिवारमा जन्मेकी इन्दिराको दुई छोराछोरी श्रीमानसहित 4 जनाको परिवार छ। उनको बुबा नेपाल सरकारको सहसचिव हुनुहुन्थ्यो। एउटा शिक्षित परिवार थियो। उनले गाउँको सामान्य स्कुलबाट शिक्षाको ज्योति अगाडि बढाएकी थिइन्। बुबा सरकारी जागिरे भएकाले जहाँ सरुवा हुन्थ्यो उनको पढाइ पनि उतै नै सरुवा हुन्थ्यो। 15 वर्ष उनले नेपालमा काम गरिसकेकी छिन्।
एक क्लास मैले गाउँकै मा यताउति गएर पढेँ। त्यसपछि गएर 2 र 3 क्लास म इन्डियाको देहरादुनमा पढेँ होइन। अनि त्यसपछि फेरि आएर यहीँ महेन्द्रवन स्कुल देखि लिएर पद्मकन्या कलेजदेखि लिएर अनि मेरो चाहिँ फेरि मास्टर चाहिँ शङ्करदेव क्याम्पसबाट गर्दै अनि म चाहिँ मेरो शिक्षामा मैले 1992देखि होइन, मैले त्यतिखेर यहाँ कम्प्युटरको जमानै थिएन। कम्प्युटरको डिजाइनरमा मैले सिकेर मल्टी डोनरहरूसँग होइन, स्क्यान्डिनेभियन कन्ट्रीदेखि नेपाल सरकारको बिचको पुल भएर मैले कम्प्युटरको डिजाइन हामी पाठ्यक्रमको किताबहरू निकाल्थ्यौँ, त्यसमा मैले काम गरेँ 15 वर्ष।
इन्दिराले अमेरिकामा पढाउँदै व्यवसाय गर्दै आएकी छिन्। उनको बुवा लवप्रसाद त्रिपाठी, आमा विष्णुमाया त्रिपाठीको कोखबाट जन्म भएको थियो।
5वटा बुवा, जेठोको म जेठी छोरी, अनि मेरो 3टा भाइ, म एक्लै छोरी। अनि मेरो बुवा शिक्षाको प्रवक्ता सचिवमा रिटायर भएको 10 वर्ष भयो। मेरो अरू बुवाहरू सबै डक्टर हुनुहुन्छ, कोही कृषिको, कोही अब मेडिकलको, अनि कलाकार पनि नारायण त्रिपाठी उहाँ मेरो कान्छो बुवा लगायत हाम्रो चाहिँ एकदम एजुकेटेड फ्यामिलीको म चाहिँ बर्न भएर अगाडि बढेको। सबै एकदम रमाइलो, एकदम हास्य कलाकारदेखि लिएर एकदम शिक्षित परिवार, सबैको सम्मिश्रणको परिवारको छोरी हो म एउटा।
बुबाले गरेको समाज सेवाको कामले उनको यात्रा पनि समाज सेवातर्फ अगाडि बढ्दै गयो। उनको बाल्यकाल हाँसी खुसी नै बित्यो। बुवाको ऊर्जा र प्रेरणाले उनको बाटो अगाडि बढ्दै गयो। नेपालमा गर्नेका लागि यही स्वर्ग छ। पारिवारिक कारण र नेपालमा बस्ने उचित वातावरण नभएर उनको बसाई अमेरिकामा मोडियो।
श्रीमानको पारिवारिकको कारणले गर्दाखेरि उहाँ पहिला बाहिर बस्नुभयो जर्मनमा, 5-6 वर्ष बसेर आइसकेपछि यहाँ अलिकति पोलिटिकलको कारणले होइन, देशमा बेरोजगारीको कारणले गर्दा उहाँले चाहिँ जाऊ तिम्रो कारणले हामी आउने भनेर अनि म गएपछि सबै परिवारलाई मैले एक वर्षमा बोलाएँ। 2008मा चाहिँ गइसे 9मा गएर मैले कन्टिन्यू गरेपछि 10मादेखि मेरो परिवारहरू सबै त्यहीँ बसेर निरन्तर बस्यो। मैले आफैले दुःख गरेर मेरो परिवारलाई चाहिँ यहाँ पनि मैले आफै सक्षम भएँ होइन। एउटा नारीले मैले मेरो श्रीमानलाई भन्दा पनि तपाईँ नभए पनि म एउटा श्रीमानको रूपमा लिनु, तपाईँ एउटा गृहिणी नै भए पनि म अगाडि बढ्छु भनेर साथ दिएर मैले अगाडि बढाएर हिँडेँ। उहाँ पनि एकदम राम्रो पहिला काम गर्नुहुन्थ्यो। उहाँको यो सञ्चय कोषमा अधिकृत हुनुहुन्थ्यो उहाँ त्यतिखेर जमानामा। उहाँले छोडेर एक्लै छोराको भएको कारणले गर्दा छोडेर विदेश हिँड्नुभयो, विदेश जाने गर्नुभयो। व्यवहारिक अब बुवा उहाँको नभएको, ससुरा मेरो हुनुहुन्न, सानै बच्चा 13 वर्ष हुँदा उहाँको बुवा बित्नु भएको। त्यो कारणले गर्दा दिदीबहिनी आमा सबैलाई हेर्नु परेको आर्थिक अवस्थाले बाहिर जानुभयो। अनि त्यहाँबाट आएपछि उहाँले जागिर छोड्नुभयो। अनि जागिर छोडेर आएपछि यहाँको परिस्थिति अलिकति देशको पोलिटिकल व्यवस्थालाई अलिकति हार्ड सिचुएसन भएको कारणले गर्दा अब तिमी जानै पर्ने भयो जाऊ भनेपछि अनि मैले परिवारलाई अनि लिएर गएको।
उनमा पुरुषले गर्ने काम महिलाले नै गर्न सक्छ भन्ने आत्मविश्वास थियो।
मैले मोटरसाइकल चलाएर हिँड्ने बेलामा पनि कोही पनि दिदीबहिनी मोटरसाइकल चलाउँदैन थियो, आजभन्दा 32 वर्ष अगाडि कुरा होइन। म आफै चलाएर पुग्ने, जहाँ पनि मलाई पुग्नुपर्ने, कोही केटा मान्छेले के गर्यो भने मलाई त्यो गरिहाल्नु पर्ने, लाइसेन्स लिइहाल्नु पर्ने, अगाडि टेबलमा बसेर म किन गर्न सक्दिनँ भन्ने, त्यो चाहिँ मलाई चाहिँ पहिलादेखि नै अब शक्ति थियो। त्यो शक्तिले होला मलाई चाहिँ अहिले पनि मलाई के गरौँ कसो गरौँ, मेरो दाजुभाइ दिदीबहिनी पनि म दिदीबहिनी होइन म दाजुभाइ नै हो भने जस्तो मलाई फिल आउँछ।
उनले आफ्नो परिचय आफै बनाउँदै अगाडि बढिन्। उनको बुझाइमा जीवन सिकाइ हो, सिक्दै जाने हो। पुरुषले जे काम गर्न सक्छ महिलाले पनि सो काम गर्न सक्छन् भन्ने उनको बुझाइ थियो। अमेरिकामा साथीभाइहरूबाट पाएको आत्मीय सहयोगबाट जीवनको गोरेटो अझ फराकिलो हुँदै गयो।
10वटा कन्ट्रीमा पहिले अमेरिका बाहेक घुम्दाखेरि जुन फिलिङ मलाई अमेरिकामा पाइला टेकी, त्यो पाइला अरू कन्ट्री र अनि अमेरिकामा फरक छ। कसरी फरक छ भने तपाईँले एकदम आत्मीयता पाउनुहुन्छ कि सबै बोल्ने हाँस्ने होइन, एउटा डेमोक्रेटिक हुन्छ नि मान्छेलाई, कस्टमर सर्भिस चाहिँ फर्स्ट प्रायोरिटी छ। त्यसले गर्दाखेरि चाहिँ मैले सुरुमा तपाईँ मपिङबाटै सुरु गर्ने, रजिस्ट्रेसनबाटै सुरु गर्ने, अब स्टुडेन्टमा गएँ, स्टुडेन्टमा जे पनि 25 घन्टादेखि काम गर्न दिँदैन, तपाईँलाई हप्ताको पैसाले पुग्दैन होइन, फ्यामिलीलाई पनि हेर्नु पऱ्यो, आफ्नोलाई हेर्नु पऱ्यो, फिस पनि दिनु पऱ्यो, जे काम गर्नु पाइन्छ पहिला यही हो, स्यान्डविचहरू बनाउने होइन, तपाईँलाई मपिङ गर्ने, त्यस्तोदेखि काम मैले सुरु गरेर चाहिँ अनि मैले जे पनि सानो व्यवसाय सुरु गर्नुपर्छ भनेर मैले पुरै मेरो परिवारलाई छोरीलाई चाहिँ अब डक्टर पढाउनु पर्ने थियो, यहाँको पढेर चाहिँ उहाँ गएपछि फेरि उहाँकै स्कुल पढ्ने बच्चालाई पहिलो प्रायोरिटी दिन्छ। अनि त्यो कारणले गर्दा चाहिँ मैले ब्युटीमा तुरन्त साइन्स पढेको थिएँ यहाँ उसमा चाहिँ मैले एसएलसी ब्याकग्राउन्ड चाहिँ होइन, अनि मैले ब्युटीमा चाहिँ इन्स्ट्रक्टर बनेँ होइन। मैले कस्टमोलोजी सकाएँ, कस्टमोलोजी अनि पढाउनलाई इन्स्ट्रक्टर सकाएँ। त्यसपछि मैले दुईवटा व्यवसाय चलाएँ। त्यो व्यवसायबाट चाहिँ मैले मान्छे राखेर अनि यो पेन्डेमिकमा मलाई अप्ठ्यारो भयो। त्यसपछि मैले यो फेरि मेरो सामाजिक यात्रामा सामाजिक सेवा गर्ने, कोही दाजुभाइ दिदीबहिनीहरू विदेशबाट नेपालबाट विदेश आउनेको एकदम काउन्सिलिङको जरुरत छ। कसैको डिबी परे आउँछ, कोही स्टुडेन्ट भिसामा आउँछ, कोही तल्लो बाटोबाट आउँछ, कोही अब भुटानी शरणार्थी भएर आएका हुन्छन्, कोही आफै पीडित भएको छन्, कतिको केसहरू डिफ्रेन्ट डिफ्रेन्ट केस हुन्छ। ती दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्दा गर्दै अनि मलाई अलिकति सामाजिक भावमा अलिकति बढी म प्रेरित भएँ।
अमेरिकामा कमाएको पैसाले उनले व्यवसाय सुरु गरिन्। उनको व्यवसाय दिन दुगुना रात चौगुनाको हिसाबले फस्टाउँदै गयो। अमेरिकामा नेपाली दिदीबहिनीहरूले भोगेको दुःखमा उनले सहयोग गर्दै अगाडि बढिन्। त्यसैले उनले अमेरिकामा महिला आइकनको रूपमा आफ्नो परिचय स्थापित गरेकी छन्।
मैले यहीँ 15 वर्ष काम गरेर मैले पुख्त भएर घर सर एकदम सेटअप बनाएर छोराछोरीलाई पढ्न लिएर गइसकेपछि मलाई छोराछोरीले अहिले पनि उनीहरू आफ्नो ठाउँमा भइसक्यो, कोही इन्जिनियर बने, कोही अब अमेरिकाको मरिन छ मेरो छोरो होइन, आर्मी भन्छ, आर्मी भन्दा पनि माथि मरिन भन्छ होइन। अब मम्मीले चाहिँ पूर्ण सेवामा लागिस्यो अनि साइड पार्ट टाइम काम गर्छ, हामी हेल्प गर्छौँ भनेपछि अनि फेरि अब चाहिँ म यो आइसिसीमा एनआरएनको चाहिँ म आबद्ध भएर हिँडेको।
मान्छेले व्यावसायिक सोच र लक्ष्य लिएर अगाडि बढ्यो भने उसको जीवन सफल हुन्छ। विश्वभरि छरिएर रहेका महिलाहरूलाई एउटै मालामा उन्ने उनको सपना छ।
जीवन मान्छेले आफूलाई निरन्तर सुखी राख्नु पर्यो, अनि तपाईँलाई हेल्दी राख्नु पर्यो। मान्छे जति कमाए नि पुग्दैन। एक दिन मान्छे अहिले हिँड्दा हिँड्दा के हुन्छ भने चाहिँ सबभन्दा तपाईँ निरोगी स्वास्थ्य र खुसीले आफ्नो जीवन पाल्नु पर्दो रहेछ।
जीवन ईश्वरीय वरदान हो, एउटा चक्र हो, यो चलिरहन्छ। उनलाई जहिले पनि जे कुरा पनि सिक्नुपर्छ भन्ने भावना थियो।
अहिले पनि म अमेरिकामा 5 घन्टा सुत्छु, म 2 घन्टा टाइममा चाहिँ अनलाइनमा बस्छु, कहाँ क्लास लिनुपर्छ, के गर्नुपर्छ, के सिक्नुपर्छ, मलाई सिकिहाल्नुपर्छ। त्यसले मलाई सबैलाई चाहिँ म के भन्छु भने टाइमको भ्यालु गर्नु होइन, जहाँ गए पनि रमाइलो गर्ने एउटा ठाउँमा छ। र टेक्निकल तपाईँ मान्छे भएर जन्मेपछि चाहिँ टेक्निकल चिजहरू चाहिँ तपाईँले लर्न गर्नु। हरेक टेक्निकल जे चिज भन्नु, तपाईँले ब्युटी भन्नु, IT भन्नु, तपाईँले चाहे कुनै पनि कुराहरू सिक्ने नै भन्नु, के अरे इलेक्ट्रोनिक कुराहरू भन्नु, तपाईँ प्लम्बरिङका कुराहरू भन्नु, हेयर कटिङका कुरा, जे भए पनि तपाईँले टेक्निकल चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ जान्नुपर्ने रहेछ। त्यो सिप आफूलाई आफ्नो सिप भएपछि जहाँ जानुहुन्छ तपाईँ जे पनि गर्न सक्नुहुन्छ।
उनको बुझाइमा विदेशमा बसेका नेपालीहरूले विदेशमा रहेर सिकेका सिप र ज्ञानलाई नेपालमा उपयोग गर्ने हो भने अनि मात्र समृद्ध नेपाल बन्नेछ भन्ने उनको बुझाइ छ।
नेपाल सरकारले अहिले 87वटा देशमा एनआरएन भएको छ। ती 87वटा देशका चाहिँ स्किलफुल प्राप्त चाहिँ नेपालीहरूलाई चाहिँ यिनीहरू सरकारले हेर्ने हो भने देश 5 वर्षभन्दामा चाहिँ सम्पन्न हुन्छ।
विदेशमा गए पनि नेपालको माया झन बढी लाग्दो रहेछ। अमेरिकाको नागरिकता त्यागेर पनि भोलिका दिनमा नेपालमा आएर समाज सेवा गर्ने उनको धोको छ।
मैले यो जन्मभूमि माटोलाई त धेरै मैले सेवा गरेँ। पहिलाचोटि म जन्मेँ, मेरो आमालाई मैले धेरै सेवा गरेँ, अहिले पनि मेरो आमालाई म सेवा गर्छु, मेरो जन्मभूमिको लागि सेवा गर्छु, मेरो जन्मदिने आमालाई पनि मैले सेवा गर्छु। र म आउने दिनमा मेरो पऱ्यो भने मैले आफ्नो अमेरिकाको सिटिजन छोडेर भए पनि मैले सेवा गर्ने भन्ने विचार गरेको छु।
उनको सामाजिक यात्रा र व्यावसायिक यात्रा ज्योतिर्गमय बनोस्, हाम्रो पनि शुभकामना।